दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो अङ्कमा यसअघि हामीले दुईवटा अङ्क कुरा गरिसक्यौँ, राज्य कसरी फेल हुँदैछ र फेल भइसक्यो, फेल बनाउने अङ्गहरू के के हुन्, राज्यलाई के भएपछि राज्य फेल हुन्छ भन्ने विषयमा न्याय परिषदभित्रका कर्तुतहरू घाम जस्तै छर्लङ्ग पारेर यहाँहरूसँग हामीले सेयर गर्यौँ। अदालतका फैसलाहरू कसरी आउँछन्, विशेष अदालतले ललिता निवासको फैसलामा गरेको फैसला, जिल्ला अदालतले गरेको फैसला, इभन सर्वोच्च अदालतले र न्यायाधीशहरूले गरेको फैसला कति त्रुटिपूर्ण थिए र राज्य फेल बनाउनका लागि उनीहरूको भूमिका कहाँ कसरी प्रयोग भएको थियो भन्ने कुरा योभन्दा अगाडिका दुई अङ्कमा अधिवक्ता युवराज कोइरालासँग संवाद गरेर जस्ताको तस्तै सार्वजनिक गर्यो। अधिवक्ता युवराज कोइराला खुकुरीको धारमा आफ्नो जिन्दगी राखेर देश र राज्यका लागि, राष्ट्रका लागि अविच्छिन्न रूपमा लडिराख्नु भएको छ। उहाँले झन्डै 9 वर्ष लाएर ललिता निवासभित्रको त्यो डरलाग्दो जुन किसिमको साम्राज्य खडा गरिएको थियो, सरकारी जग्गालाई चाहिँ निजी जग्गा बनाउने एउटा प्रपञ्च रचिएको थियो, सत्य र न्यायको खोजी अभियान अन्तर्गत रहेर अधिवक्ता युवराज कोइरालाले तपाईँ हामी नेपालीहरूको सामु घाम जस्तै छर्लङ्ग हुने गरी ल्याइदिनु भयो। गएको दुईटा अन्तर्वार्तामा उहाँले राज्य फेल भएका सूचाङ्कहरू पेश गर्नुभयो। हामीले ती सूचाङ्कहरूमा एउटा न्याय परिषद र एउटा अदालतका फैसला भनेर जोड्यौँ राज्य फेल हुनुमा। तर त्योभन्दा अर्को एउटा महत्त्वपूर्ण विषय अझै छ कि देशका नेताहरूको आम्दानीको स्रोत के हो, कसरी देशको ढुकुटी ब्रह्मलुट गरेका छन् र राज्य फेल गराउनमा यो मुलुकका नेताहरू कसरी लागेका छन्। हामी नामै सार्वजनिक गरिदिनेछौँ, कहिलेदेखि कुन नेताले कसरी डलरबाट यो देशको ढुकुटी लुट्यो र आफ्नो गोजी भर्यो र आफ्ना र आफन्तलाई पोस्यो र आज राज्य फेल बनायो। युवराज कोइराला तथ्यमा बोल्नुहुन्छ, प्रमाणमा बोल्नुहुन्छ र सत्य तथ्यसहित उहाँ जहिले पनि प्रमाण बोकेर आउनुहुन्छ। उहाँ आज सत्य तथ्य सम्पूर्ण प्रमाण बोकेर आउनु भएको छ। सत्य न्याय र खोजी अभियानका एकजना प्रमुख अभियन्ता हुनुहुन्छ। उहाँसँग आजको यो चुरो कुरोको चुरो बहसमा नेताहरूले देश कसरी लुटे, कसरी फेल बनाए र राज्य फेल बनाउनुमा उनीहरूको भूमिका कहाँ कसरी प्रयोग भयो, चाहे गिरिजाप्रसाद कोइराला हुन्, चाहे पुष्पकमल दाहाल हुन्, चाहे केपी ओली हुन्, चाहे माधव नेपाल हुन्, चाहे झलनाथ खनाल, चाहे शेरबहादुर देउबा, इभन अहिले रवि लामिछानेसम्म आउँदा नेताहरू कसरी जोडिन्छन् देश लुट्नमा भन्ने बारेमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सत्य र न्यायको खोजी अभियानका एकजना प्रमुख अभियन्ता अधिवक्ता युवराज कोइरालालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले सहज सजिलो हुने तथ्य प्रमाण होइन कि अप्ठ्यारा जटिल कहाँ कहाँ हुन त अब भन्छन् नि अप्ठ्यारो जटिल भनेको बाघको धारामा हुन्छ, त्यो धारामा पुगेरै उहाँले खोजेर ल्याउनुहुन्छ। यहाँले गरेका कुराहरू सत्य तथ्यमा आधारित हुन्छन्, चाहे न्याय परिषदका विषयमा होस्, चाहे अदालतका फैसलाका नजिरका विषयमा होस्, चाहे नेताहरूका विषयमा। तपाईँले यस्ता सत्य तथ्यहरू खोज्दा, बोल्दा, सार्वजनिक गर्दा तपाईँलाई डर लाग्दैन? तपाईँलाई जिन्दगीको माया लाग्दैन? तपाईँ आफ्नो ज्यानको माया गर्नुहुन्न? युवराज कोइराला, मैले यहाँबाट सुरुवात गरेँ।
जिन्दगीको माया त कसलाई हुँदैन र उमेशजी, तर जिन्दगीभन्दा ठुलो देश हो, राज्य हो। राज्य रहिरह्यो भनेदेखि हाम्रा सन्ततिहरूले पनि हामी नेपाली हौँ भन्ने गर्व गर्न पाउँछन्। त्यही कारणले हो। हेर्नुहोस्, यो अभियानमा लाग्दाखेरि मलाई मार्नका लागि प्रहरीहरू पनि प्रयोग भए, गराइयो, सुपारी लेनदेन भयो, आफ्नै साथीहरू आफ्नै घर परिवारका मान्छेहरू पनि लागे, यी तथ्यहरू छन्।
सुपारी प्रयोग भयो नि,
तैपनि अब त्यसमा हामीलाई विभिन्न प्रभाव प्रलोभन पार्नका लागि प्रयत्नहरू पनि नगरिएको होइन। त्यो प्रलोभनमा नपरिसकेपछि अनि मार्न जाल प्रपञ्चहरू रचिए र अख्तियार है यस्तो हुँदो रहेछ, काल नआउन्जेल चाहिँ मरिँदो रहेनछ नि त, काल आएको रहेछ, दिन पुगेको रहेछ।
मार्न पनि त सकेनन् नि फेरि, किन? तपाईँले धेरै पटक अन्तर्वार्ताहरूमा दिँदा आँसु झार्नु भएको छ, रुनु भएको छ क्या? म त्यो देख्दा म आफैलाई पनि भक्कानो छुट्छ।
यो होइन, त्यो मेरो भावनात्मक कुरो हो। उहाँले क्वेसन सोधिदिनु भयो, मेरो भावनामा बकिएँ, तर त्यो स्थिति काली लाग्दो थियो, स्थिति काली लाग्दै थियो,
अहिले त्यो निकै त्यो क्लिप चाहिँ भाइरलै छ अहिले।
भाइरल भएको छ। अब त्यतिखेर चाहिँ म अलि भावनात्मक उसमा भावावेशमा म आएछु, त्यसमा भयो र यो कुरो गम्भीर पनि हो। अहिले पनि मलाई त्यो भावावेशमा म बहन सक्छु, मलाई थुनेनन् कि, झुटा मुद्दा लाएनन् कि, मलाई मार्ने धम्की दिएनन् कि, इभेन पुष्पकमल दाहाल र हाम्रो अग्निप्रसाद सापकोटाका स्वकीय सचिव आएर तँलाई बाँच्ने मन छ कि छैन भनेर धम्की दिइने काम पनि गरियो भयो।
प्रचण्डकै स्वकीय सचिवले
आए उहाँहरूले पनि तँलाई बाँच्ने मन छ कि छैन भन्ने किसिमको धाकधम्की मलाई दिएकै हो।
के का लागि गर्नुहुन्छ त यस्तो ज्यान? मैले अघि भने नि माया त लाग्छ भन्नुभयो, के का लागि चाहिँ युवराज कोइराला तपाईँहरूको सत्य न्याय खोजी अभियान, स्वयं वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ पनि यस्तै खुकुरीको धारमा टेकेर हिँडिराख्नु भएको छ, तपाईँहरू जो जो अभियन्ता हुनुहुन्छ यो अभियानसँग जोडिएको सबै यसै गरी लाग्नु भएको छ, किन के का लागि लागिरहनु भएको छ?
होइन, एउटा कुरो उमेशजी, सत्य बोल्ने मान्छेले दुःख पाउँछ, तर जित भनेको सत्यको हुन्छ। अन्ततगत्ता जित भनेको सत्यको हुन्छ। हामी भनेको एक दिन तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्न्छु, जो पनि मर्छ, अजम्मरी कोही पनि छैन। अब सत्य बोल्दा देश र जनताका लागि बोल्दै मरिन्छ मारिन्छ भनेदेखि हामीले लगभग त्यो कुरा स्वीकार गरेर अगाडि लागेका हौँ। हामीले डराएर हामीले कुनै पनि लक्ष्यमा पुर्याउन सक्दैनौँ। सत्य कुरा बोलौँ। हिजो सत्य कुरा बोल्दाखेरि ग्यालिलियो ग्यालिलीलाई नि त मारेको त थियो नि, होइन? उनी मरे, जसले पृथ्वी घुम्छ भनेर पहिले पृथ्वी गोलो छ भनेर, पृथ्वी गोलो छ र पृथ्वी च्याप्टो छ भन्थे र यो सूर्यको वरिपरि घुम्छ भन्ने कुरो पनि उनले भने हुन् है।
गोलो छ भने अरूले च्याप्टो च्याप्टो छ भन्थे। हो
त्यतिखेर शासकले के गरे, तैँले झुटो बोल्ने, भ्रम छर्ने भनेर उनलाई मारे। तर सत्य साबित त भयो नि। सत्य कुरो बोल्दाखेरि एक दिन प्रष्ट हुन्छ, सत्यको जित त हुन्छ। मर्नु र मारिनु एउटा ठाउँमा छ होला, ठिकै छ। देश र जनताको लागि हामी बोलिरहँदाखेरि हामीलाई मार्छन्, तस्करहरूले मार्छन् र मरिन्छ भनेदेखि हामी त्यो वरण गर्न तयार भएर हिँडेका हौँ र सत्य तथ्य कुरो हामीले बोलिरहेका छौँ। अदालत पनि एउटा ट्र्याकमा आउनुपर्छ, सम्मानित अदालत हुनुपर्छ, सम्मानित न्यायाधीशहरू सम्मानित हुनुपर्छ र न्यायाधीशहरूको बल नै, फैसलाको बल नै जनताहरू हुन्, जनताको विश्वास हो। जनताको विश्वास भएन भने अदालतले फैसला गरेर पनि केही हुँदैन। र सबभन्दा ठुला न्यायाधीश त, सर्वोत्तम न्यायाधीश त नेपाली जनताहरू हुन्, जनताहरू हुन्छन् भन्ने कुरा हामी राखिरहेका छौँ। र अहिले हामीलाई केही न्यायाधीशहरूले यसरी बोलिरहँदा तँलाई मानहानि लाउँछौँ भन्ने सार्वजनिक मिडियामै बोलेका छन्। हामी त पर्खिरहेका छौँ।
मानानीको
यदि हामीलाई मानहानि लाउँछन्, यिनै सत्य कुरा बोल्दा मानहानि लाग्छ भनेदेखि हामी अदालतमा गएर पनि सत्य कुरो बोल्न हामी हिचकिचाउँदैनौँ। सत्य कुरो बोल्दाखेरि हामी कुनै जेल जान पर्छ अथवा मर्नै पर्छ भने तयार भएका छौँ। जेलको त हामीलाई परवाह छैन। हेर्नुहोस्, हामी त्यसरी हिँडेका छौँ। तर हामीले के चाहेका छौँ भने नेपाली जनताको साक्षी चाहेका छौँ,
यो सबै के का लागि? देशका लागि हो?
देशका देश र जनताको
तपाईँहरूको निज स्वार्थका लागि त होइन नि, केही स्वार्थ छ?
होइन। नि स्वार्थ भन्नाले स्वार्थ बिनाको कुनै पनि प्राणी नै हुँदैन, स्वार्थ त हुन्छन्। कस्तो किसिमको स्वार्थ भने हो? देश बनाउनुपर्छ भने एउटा स्वार्थ त हो नि त, देश बनिनुपर्छ भन्ने नि स्वार्थ हो नि त। तर आफ्नो व्यक्तिगत स्वार्थ हाम्रो छैन भन्ने कुरा हो। व्यक्तिगत स्वार्थ हो भने त हामीलाई यी विषयमा
प्रलोभन पनि आएका छन्,
मलाई 25-30 करोडसम्मको प्रलोभन आएकै हो
अस्वीकार गर्नुभयो,
है, अस्वीकार गरियो। अरू धरानकै सरदरबार क्षेत्रमा 5-6 करोडको अफर आएको हो हामीलाई, नबोल भन्ने, अरू केही पनि होइन, नबोल्दैन, सार्वजनिक मिडिया नबोल्दैन भन्ने कुरा हो। अब हामी विषयवस्तुतिर लागौँ।
जे होस् बिक्नु भएन। अब विषय म यो वार्मअप किन गरिरहेको थिएँ भने मैले तपाईँसँग गएको अङ्क, मैले दुईवटा अङ्क, हुन त धेरै अङ्क गरेको छु, तर पछिल्ला दुई अङ्कमा हामीले नियमित कुरा गर्ने भन्ने अनुसार दुई अङ्कमा चाहिँ न्याय परिषद र सर्वोच्च जिल्ला अदालत अथवा विशेषका फैसलाले चाहिँ देशलाई कसरी फेलियर बनाएका छन् भन्ने विषयमा केन्द्रित भएको थियौँ। आज के तिनीहरू मात्रै हो नि त राष्ट्र फेलियर बनाउने, राष्ट्र फेल भइसक्यो भन्ने कुरामा गएको थियौँ। यो देशको नेतृत्व, यो देशको सरकार, यो देशका जिम्मेवार जनप्रतिनिधि भनिएकाहरूको कुनै भूमिका छैन? कहाँबाट सुरु हुन्छ, उनीहरू कसरी जोडिन्छन् यो देश भ्रमलुट गर्नमा?
उमेश सर, देश फेलियर हो भन्नका लागि एक दुईवटा दृष्टान्तले, एक दुईवटा गल्ती कमजोरीले मात्रै देश फेलियर भन्न मिल्दैन। समग्र राज्य संयन्त्रहरूले चाहिँ गैर कानुनी क्रियाकलापहरू गरे, संविधान र कानुनलाई आफ्नो हातमा लिएर आफ्नो व्यक्तिगत स्वार्थ, निजी स्वार्थ, पार्टीगत स्वार्थ, दलगत स्वार्थमा लागे, त्यस्ता काम गरेको देखियो भन्ने सम्पूर्ण सूचाङ्कहरूले त्यो प्रमाणित गरौँ भने अनि राज्य फेलियर भएको देखिन्छ, हुन्छ। अब हामीले के भनिरहेका छौँ भन्दाखेरि देशमा विधि र पद्धतिले काम गरेन, विधि र पद्धतिले काम गरेन, मनोगत रूपमा चाहिँ देशका सम्पूर्ण संयन्त्रहरू, नेताहरू, कर्मचारीहरू, न्यायाधीशहरू सम्पूर्ण व्यक्तिगत स्वार्थ र दलगत स्वार्थभन्दा माथि उठ्न सकेनन्। व्यक्तिगत र दलगत स्वार्थमा संविधानलाई नै एउटा चिज लाटाको धोती बनाउने काम गरियो। मान्दैनन्, आफ्नो स्वार्थ परिपूर्ति हुन्छ, फाइदा हुन्छ भने संविधान भनेको चाहिँ एउटा देखाउने हात्तीको दारा, मात्रै भएको छ, बनाइएको छ भन्ने कुरा आज म एउटा दृष्टान्त पेश गर्छु। अब देश फेलियर भयो भन्ने कुरामा देशमा सबैतिर व्यथिति नै छ, सबै काण्डै काण्ड छन्, नेपाली जनताहरूले सबै बुझेका छन्, जानेका छन्, थाहा पाएका छन्। अब त्यसमा के देखियो भने यी काण्डहरूमा देश दोहन गर्ने कुरामा को को संलग्न छन्, कहाँ कहाँ संलग्न छन्,
नेताहरूको सवालमा
थिति कति छ भनेर हामीले मापन गर्दाखेरि सबैतिर व्यथिति नै व्यथिति छ, थिति नै भएन। त्यो थिति नभएको कारणले देश चाहिँ असफल भयो है भनेर हामीले जनतालाई सूचित गराएका हौँ। र यसलाई ट्र्याकमा लाउनका लागि सम्पूर्ण राज्य शक्तिको स्रोत भनेको यो संविधानले नै नेपाली जनतालाई भनिदिएको छ। सार्वभौम सत्ता र राजकीय सत्ताको प्रमुख स्रोत को हो? नेपाली जनता हुन्, नेपाली जनता हुन्।
नेपाली जनता।
नेपाली जनताभन्दा ठुलो त कोही पनि छैन। अब नेपाली जनताहरूलाई भेडा बाख्रा झैँ बनाएर राज्य शोषण, राज्य दोहन कसरी गरिएको छ? नेपाली जनताहरू अब यसलाई विधिको शासन कायम गर्न, संविधानवादको कायम गर्न, यहाँ लोकतन्त्रको पद्धति अनुसार चाहिँ ढाल्नको लागि नेपाली जनताहरू अब सडकमा आउने बेला भएको छ। इभेन मैले के भनिरहेको छु भने यो संविधान लोकतन्त्र मैत्री छैन, यो संविधान भ्रष्टाचार मैत्री छ। एकछिनपछि म यी कुराहरू सप्रमाण प्रस्तुत गर्छु। आज हामीले प्रजातन्त्रका लागि धेरै पसिना, रगत र पसिनाहरू बगायौँ नेपाली जनताहरूले, धेरै जनताहरूले शहादत पनि प्राप्त गरे। यसरी धेरै सङ्घर्षपूर्ण तरिकाले ल्याएको यो बहुदलीय व्यवस्थाभित्र पनि कसरी राज्य दोहन गरिरहेका छन्, संविधान र कानुनलाई कसरी हातमा लिएर लुटिरहेका छन्, डलरको अगाडि कानुन र संविधान कसरी निरीह बनाइएको छ, बनेको छ भन्ने कुरो म सप्रमाण प्रस्तुत गर्न गएको छु। यो चाहिँ विषय छ नेपाल पर्वतारोहण सङ्घले कानुन र संविधानको धज्जी उडाउँदै डलर खेती कसो गरिरहेको छ, यसमा राजनैतिक दलका नेताहरूको समर्थन कसरी गरिरहेका छन्।
पर्वतारोहण सङ्घ मात्रै छ डलर खेती गर्नेमा कि अरू पनि छन् कि आज तपाईँले सार्वजनिक गर्ने तथ्य चाहिँ त्यो पर्वतारोहण सङ्घसँग मात्रै जोडिएछ?
यसो व्यथितिका चाङ कति छन्, कानुन र संविधान कति मिचिए भन्ने कुराको फेरिस्त धेरै लामो छ, अरूतिर पनि छन्, भएको छ हो। तर अब सबै कुरो एकैचोटि भन्दा नेपाली जनताहरूसँग हामीले बुझाउन गाह्रो छ, बुझ्न गाह्रो छ र हामीले एउटा विषयवस्तुलाई एउटा निश्चित समयभित्र राख्यौँ भने नेपाली जनताले हेर्छन्, बुझ्छन्, तर सबै कुरो समग्र कुरो राख्यो भने गालमल हुन्छ।
ल,
त्यसै कारणले मैले आजको विषयमा चाहिँ सम्पूर्ण अहिलेसम्मका नेपाली काङ्ग्रेस, एमाले, माओवादी,
माओवादी पनि जोडिन्छ, रासोपा पनि जोडिन्छ,
अब रासपाले पनि यो कुरा उठाउँदैन भने समर्थन जनाउनु भनेको जोडिन्छ, यो कुरा आउँछ।
कुनै पनि बाँकी छैन त।
मैले चाहिँ अब के देखेको छु भने क्याबिनेटबाट निर्णय हुँदा त्यसमा सहभागी दलहरू, यो चाहिँ पञ्चायती कालदेखि नै सुरु भएको छ।
ए, यो पञ्चायतमै थियो
पञ्चायती यो नेपाल यो चाहिँ 34 सालदेखि चाहिँ 34 सालमा नेपाल पर्वतारोहण सङ्घको स्थापना भयो। नेपाल पर्वतारोहण सङ्घको स्थापना हुँदाखेरि त्यतिखेर कुमार खड्गा विक्रम शाह चाहिँ यसको अध्यक्ष,
पर्वतारोहण सङ्घको,
सङ्घको पहिलो अध्यक्ष, उहाँ अध्यक्ष हुँदाखेरि ज्वाइँ भएको कारणले नै त्यतिखेर यो चाहिँ मन्त्री परिषदलाई चाहिँ नेपाल सरकार अथवा त्यो छिरपाँचको सरकारलाई प्रभावमा पारेर त्यो काम गरिएको थियो।
उहाँ राजाको ज्वाइँ।
त्यसको निरन्तरता आजसम्म छ।
अब त्यो काम चाहिँ कसरी गरिरहेको थियो र निरन्तरता कसरी भएको थियो?
अब मैले के भन्छु भन्दाखेरि के रहेछ भन्दाखेरि पहिले राजाको पालामा पञ्चायती कालमा 12वटा हिमचुलीको सलामी दस्तुर, जुन हिमाल हामी चढ्छौँ, रोयल्टी भन्छ नि त्यसलाई, हिमाल चढे बापत तपाईँ हामी पनि हिमाल चढ्न गयौँ भने त्यो एउटा हुन्छ, विदेशीलाई डलरमा लिन्छ, नेपाली नेपाली करेन्सीमा आउँछ, यहाँ नेपाली रुपियाँमा लिन्छ।
विदेशीलाई एउटा हुन्छ, नेपालीलाई एउटा छ, स्वदेशीलाई एउटा, नेपालीलाई एनसीमा
त्यो भनेको कर हो।
चढे बापतको
त्यो सलामी दस्तुर भनेको कर हो। त्यो कर उठाएर आफू खुसी गर्नलाई नेपाल सरकारले निर्णय गरेर अहिले नेपाल पर्वतारोहण सङ्घलाई दिएको छ।
भनेको त्यो आफू खुसी गर्ने पर्वतारोहण सङ्घलाई त्यो अधिकार छ।
अहिले क्याबिनेटले निर्णय गरेर होइन, मैले के भने भन्दाखेरि पञ्चायती कालदेखि सुरु भएको हो आफू खुसी गर्ने।
पञ्चायती कालदेखि भन्नुभयो नि त यहाँले त, आफू खुसी गर्ने।
र कुनै पनि प्रजातान्त्रिक मुलुकमा विधिको शासन भएको ठाउँमा सरकारले बाहेक अरू कसैले कर उठाउन र त्यसको भोगचलन गर्न उपयोग गर्न पाउँदैन भन्ने हो। हेर्नुहोस्, कानुनी राज्यको मान मूल्य मान्यता पनि के हो भन्नुहुन्छ भने कर उठाउने र त्यो खर्च गर्ने चाहिँ कानुनले नै तोकिनुपर्छ। त्यो सरकारले बाहेक अरूले उठाउन पाउँदैन, सरकारले बाहेक अरूले उठाउन पाउँदैन र त्यो खर्च गर्दा पनि कानुन र संविधान बमोजिमै गर्नुपर्छ। अब मैले यहाँ के गरेँ भन्दाखेरि प्रत्येक 5 वर्षको लागि चाहिँ नेपाल सरकारले यो चाहिँ हिमाल आरोहण गर्नका लागि दस्तुर उठाउने चाहिँ अधिकार चाहिँ नेपाल पर्वतारोहण सङ्घलाई दिँदै आएको देखिन्छ, हरेक 5 वर्षको लागि।
5 वर्षका लागि। त्यसपछि कसले लिन्छ त यो अधिकार?
अनि यो चाहिँ क्याबिनेटले दिने हो। अब यसमा तपाईँले के भन्छु भन्दाखेरि कर उठाउँछ, अब यहाँ हेर्नुहोस् है, 5 वर्ष उसलाई दिइन्छ, त्यो दिने कार्य चाहिँ अख्तियारले पनि विधिसम्मत भएन, कानुनको दायरामा ल्यायो, त्यो चाहिँ संविधानको पूर्ण बरखिलाफ गरेर चाहिँ यो कर उठाएर त्यो कर खर्च, त्यो कर बापतको रकम चाहिँ खर्च गरेको देखियो, यो संविधान र कानुन विपरीत भयो, यसलाई चाहिँ करेक्सन गर भनेर 79 सालमा नै नेपाल सरकारलाई पर्यटन मन्त्रालयलाई लेखेको देखिन्छ अख्तियारले।
अख्तियारले
तर खाना पाउने कुरामा, भागबन्डामा मिल्ने कुरामा अख्तियार न फख्तियार। हेर्नुहोस् यसमा
उसको नि मुख टालिदियो।
अख्तियारको के थियो भनेदेखि अख्तियारले त्यो सूचना पाइसकेपछि त्यो राज्यकोष दहन हो नि त, राज्य दोहन हो नि। राज्य दोहन भनेको चाहिँ कानुन विपरीत खर्च गर्नु उठाउनु भनेको नि भ्रष्टाचार त थियो नि। भ्रष्टाचारमा कारवाही गर्नुपर्नेमा अख्तियारले पनि भ्रष्टाचार कारवाही गर्ने आँट गरेन, किन त्यसमा ठुला ठुला माछा मात्रै होइन, माछाहरू थिए। सिधै भ्रष्टाचार भएको अख्तियारले थाहा जानकारी पाएको छ। हेर्नुहोस्, यो म तपाईँलाई पत्रै पढेर सुनाउँछु। यो चाहिँ अख्तियारले कहिले गरेर छ भन्नुहुन्छ भने यो चाहिँ सुझाव पठाएको सम्बन्धमा 2079 12/8 मा चलानी नम्बर 43,445 मा श्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सिंहदरबार काठमाडौँ भनेर के भन्छ, अन्तिममा सुझाव के भन्छ भने अलिकति यहाँ पढेँ मैले, एक दुईवटा सेन्टेन्समा पढ्छु। सर्वाधिकार राजामा रही संविधान र कानुनभन्दा प्रभावशाली व्यक्तिमाथि रहेको पञ्चायती शासन व्यवस्थामा, त्यहीँदेखि सुरु गर है, प्रचलित भएकै राज्यलाई प्राप्त राजस्व संविधान कानुन बमोजिम सञ्चित कोषमा जम्मा नहुने तथा संविधान कानुन बमोजिम खर्च पनि नहुने परिपाटी प्रजातान्त्रिक गणतन्त्रात्मक व्यवस्था एवं विधिको शासनका लागि उपयुक्त नदेखिँदा नीतिगत सुधारका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट पर्वतारोहण अनुमति सम्बन्धी कार्यमा सहजीकरणका लागि नेपाल पर्वतारोहण सङ्घ नेपालका गैर सरकारी संस्था तथा सरकारहरूलाई सहजीकरणको जिम्मेवारी प्रत्यायोजन गर्न सकिए तापनि पर्वतारोहणको अनुमति नै दिने तथा सलामी रकम रोयल्टी व्यवस्थामा हिमचुली आरोहणको अनुमति प्रदान गर्ने काम पर्वतारोहण सङ्घलाई सुम्पन सक्ने गरी कानुनी व्यवस्था हुँदैमा सो व्यवस्था बमोजिम उक्त काम पर्वतारोहण सङ्घलाई दिनै पर्ने अनिवार्य नभएको र सो काम दिँदा रोयल्टी उठाउने कार्य पनि दिनु नै पर्ने भन्ने नदेखिँदा अख्तियारले सुझाव दिँदैछ मन्त्रालयलाई।
अख्तियारले लेखेको पत्र होइन मन्त्रालयलाई।
सो सम्बन्धमा यस अगाडि मुद्दा परी सम्मानित सर्वोच्च अदालतमा फैसलाबाट सम्झौता भएको अवधिसम्म सम्झौता बमोजिमको अख्तियारी प्रदान गर्नु भन्ने आदेशसम्मलाई ध्यानमा दिई तोकिएको समयावधि नेपाल सरकार मन्त्री परिषदको मिति 2075 4/10 को निर्णयबाट 5 वर्ष पश्चात हिमचुली आरोहणको रोयल्टी सञ्चित कोषमा जम्मा हुने व्यवस्था गर्न सकिने हुँदा कानुन संशोधन नभएकै अवस्थामा पनि हिमचुली आरोहणको रोयल्टी सञ्चित कोषमा जम्मा हुने व्यवस्था गर्न उपयुक्त हुने हुँदा सो कार्यान्वयनका लागि नीतिगत व्यवस्था गर्न ता मन्त्रालय अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 को दफा 28 को उपदफा 1 को खण्ड क बमोजिम सुझाव लेखी पठाइएको बेहोरा आयोगको मिति 79/11/28 को निर्णयअनुसार अनुरोध छ भनेर पठाए।
त्यो हिमचुली भने फेरि के हो यो?
हिमचुली भनेको के हुन्छ भने हामीले सगरमाथा जस्तै लगेर अब कञ्चनजङ्घा यी हिमालयहरू छन् नि, यसलाई हिमचुली भनियो।
ती हिमालयहरू चाहिँ चढ्नको लागि जुन दस्तुर सलामी दस्तुर
यो चाहिँ पर्वतारोहण सङ्घले उठाउने हो यो सलामी, यो कसले उठाउनु पर्ने यो?
पाउने होइन, त राज्यले उठाउनु पर्ने हो।
अहिलेसम्म पर्वतारोहण सङ्घले उठाइरहेछ।
उठाइराखेको यो देखिरहेको छ त,
आज तपाईँ र मैले कुरा गर्दा पनि उसैले उठाइरहेछ।
उठाइरहेको छ। यो हिमचुली आरोहण गर्नका लागि विदेशीहरू प्राय विदेशीहरू नै आउँछन्, उनीहरूले तिर्दा डलरै तिर्छन्। हेर्नुहोस्, डलर खाने कुरामा सबै पार्टीको सहमत दिएको हुन्छ, इभेन प्रचण्डको पनि
खाएको देखिन्छ तथ्य प्रमाणले। ल तपाईँले भनिदिनुहोस् आज कसरी।
प्रष्टै छ नि। ल अब तपाईँलाई म भन्छु, यो पत्र कहिले लेख्यो अख्तियारले? 79 साल 11/28 मा हो, प्रधानमन्त्री थिए हो।
यति बेला प्रचण्ड प्रधानमन्त्री छ,
अरू कुरा नि म भन्छु, अब निर्णय फेरि प्रचण्डले कहिले गरे भन्नुहुन्छ अरे, हेर्नुहोस् है यहाँनिर, यहाँ हेर्नुहोस् है, राजाकालमा चाहिँ 12वटा थिए, पछि गएर 27वटा बनाए। यो बहुदलीय व्यवस्था आएपछि, जनताको सरकार स्थापना भएपछि प्रजातन्त्रको नाममा म संवैधानिक व्यवस्था पनि भन्छु, थपिए।
यो हिमचुलीहरू, ए हिमचुली थपिए,
अब 79 सालमा अख्तियारले पठाए, सचेत गरायो, तिमीहरू संविधानको पालना गर है भनो। अब 80 साल कार्तिक 23 गते फेरि प्रचण्डले के गरे भन्दाखेरि
अख्तियारलाई पठाए, ए पर्वतारोहण सङ्घ
होइन अर्को निर्णय, किन यो त 74-75 सालमा चाहिँ निर्णय भएको थियो, यो 75 सालमा निर्णय भएको थियो, कहिले भन्नुहुन्छ? 75 म मिति नै भनिदिन्छु, 2075 साल 4 महिना 10 गते क्याबिनेटले निर्णय गरेर यसले चाहिँ ती 27वटा हिमालयहरूको चाहिँ आरोहण गर्न चाहिँ उसलाई स्वीकृति दिने भनेर चाहिँ निर्णय गरेर सङ्घलाई दियो।
के निर्णय गरेको थियो त्यहाँ चाहिँ पर्वतारोहण सङ्घलाई?
अनि अख्तियारले पत्र काट्यो, यो चाहिँ गैर संवैधानिक भयो है।
त्यसपछि अख्तियारले पत्र काट्यो। यो 75मा चाहिँ केपी ओली थिए फेरि प्रधानमन्त्री।
केपी ओली थिए, केपी ओली, त्यही त कुनै पनि पार्टीका नेता प्रधानमन्त्री अछुतो छैनन्, गिरिजा प्रसाद पनि छैनन्, कृष्णप्रसाद भट्टराई पनि छैनन्, शेरबहादुर देउवा पनि छैनन्, केपी ओली पनि छैनन्, प्रचण्ड पनि छैनन्, झलनाथ खनालको पनि छैन, र हाम्रा के अरे सुशील कोइराला पनि छैनन्।
यी जम्मैले डलरबाट खाए।
अनि डलर खाए यिनीहरूले। अनि के हुन्छ भन्दाखेरि हाम्रा भट्टराई छन् नि अहिलेसम्म भएको के अरे बाबुराम भट्टराई पनि यसमा अछुतो छैनन्।
बाबुराम भट्टराई जानेर हो कि नजानेर यिनीहरू फसे?
नजाने होइन डलर तपाईँलाई यति कुरा थाहा हुँदैन। कर उठाउन राज्यले मात्रै पाउँछ, कर उठाएर संविधानमा के भनेको छ भने नि, संविधान अहिले म पढ्छु, कर उठेको रकम त सञ्चित कोषमा जम्मा नगरिकन खर्च गर्नै पाइँदैन भनेर संविधानले भनेको छ भनेदेखि यिनीहरू निर्णय गरेर दिइदिन्छन् भने जानेनन् थाहा पाएनन् भन्न पाइन्छ। त्यसमा पनि अख्तियारले सचेत गराइसकेपछि पनि गर्छ।
के लेखे प्रचण्डले? सचेत गराइसकेपछि फेरि प्रचण्डले के लेखे?
80 साल कार्तिक 23 गते के भन्यो भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय नेपाल पर्वतारोहण सङ्घलाई 27वटा हिमचुलीको व्यवस्थापन गर्ने अधिकार 5 वर्षका लागि नवीकरण गरिएको छ। अब अहिले प्रचण्ड भ्रष्टाचार विरोधी अभियानमा छु भनेर सरकार अहिले बाटोमा निस्किँदै हुनुहुन्छ।
पर्वता भाषण गर्दैछन्,
म तपाईँको यही जनप्रिय सञ्चार यो चुरो कुरोबाटै म उहाँलाई प्रश्न सोध्छु, नेपाली जनतालाई तपाईँले प्रश्न पारिदिनुहोस्। संविधानको धारा म धारै पढेर सुनाउँछु। संविधानले नै कर उठाइसकेपछि सञ्चित कोषमा जम्मा गर्नुपर्छ भनेर व्यवस्था गरेको छ। यस्तो संविधानमा व्यवस्था हुँदा हुँदै कर उठाएर त्यो आफू खुसी खर्च गर्न दिने तपाईँले मन्त्री परिषदबाट निर्णय गर्नुभयो, यो भ्रष्टाचार हो कि होइन? तपाईँमाथि अब भ्रष्टाचारमा अनुसन्धान भएर कारवाही हुनुपर्ने हो कि होइन? तपाईँले त अहिले भ्रष्टाचारको विरुद्धमा चाहिँ तपाईँ अहिले सडकमा आउनु भइरहेछ, यो प्रश्न पार्दैन त जनताहरूलाई। कर उठेको रकम, कर बापत उठेको रकम सञ्चित कोषमा खर्च नगरिकन, जम्मा नगरिकन तपाईँले कसरी खर्च गर्नुभयो? त्यो संविधान विपरीत भयो कि भएन? संविधान र कानुन विपरीत राज्यलाई हानि नोक्सानी हुने काम गर्नु गराउनु भनेको भ्रष्टाचार हो कि होइन? र भ्रष्टाचारमा तपाईँलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो कि होइन?
ल्याउने कि नल्याउने?
उहाँले ल्याउनु कि नल्याउने? अब यसमा म तपाईँलाई यहाँ म भन्छु,
एकछिन नि सर, यो पर्वतारोहण सङ्घको चाहिँ काम के हो त?
हजुर
यसले पर्वतारोहण सङ्घले हिमचुलीहरूमा हिमाल चढे बापत रोयल्टी सङ्कलन गर्न नपाउने हो भने यसको काम कर्तव्य र अधिकार पनि त होला नि।
हजुर,
यसले काम चाहिँ के गर्ने हो यसको? यो के कामको लागि गठन भयो?
यसले के हुन्छ भने पर्वतारोहण सङ्घ भनेको चाहिँ पर्वतारोहीलाई सहजीकरण गर्ने सम्म काम हो, उसको सहजीकरण गर्ने काम होइन।
त्यति मात्रै हो? यो सरकारी अङ्ग नै हो?
यो गैर सरकारी संस्था हो, गैर सरकारी संस्था हो। यो गैर सरकारी संस्थालाई यसरी कर उठाउन दिन मिल्दै मिल्दैन, तर मन्त्री परिषदले उसलाई चाहिँ दिएको छ, यो चाहिँ कानुन विपरीत भयो।
अनि गैर सरकारी संस्थाले राज्यको कर उठाउनु भनेको यही नै कानुन विपरीत भएन?
हजुर
गैर सरकारी संस्थाले राज्यको कर उठाएर त्यो पनि नेताहरूलाई कमिसन दिनु भनेको यो नै गैर संवैधानिक भएन?
होइन, हाम्रो भनाइ नै यही हो नि, कर उठाउन दिने कार्य नै गैर सरकारी गैर संवैधानिक हो।
अनि राज्यसँग त्यो मेकानिजम, त्यो संयन्त्र नभएर दिएको हो कि
यो त के छ भने किन नहुने, राज्यले कर उठाउन सक्दैन भने
पर्यटन मन्त्रालय अन्तर्गत होला त त्यहाँ त कुनै
छैन। यो के छ भने यो के अरे अख्तियारले लेखेको पत्रमा सबै मैले 3-4 पेजको छ, त्यो सबै वाचन गरेर लामो भन्ने कुरा भयो।
होइन? मैले जान्न खोजेको यो पर्यटन मन्त्रालयले उठाउने होला नि त यो कर त,
पर्यटन मन्त्रालय अन्तर्गत उठाउनु पर्थ्यो। अनि अब तपाईँले यहाँ पर्यटन मन्त्रालय अन्तर्गत उठाउनु पर्थ्यो र सञ्चित कोषमा यो चाहिँ नेपालको संविधानको धारा 116 अनुसार गठित सञ्चित कोषमा जम्मा हुनु पर्थ्यो।
होइन?
सुन्नुहोस् है अब यसले 116मा के भनेको रहेछ म पढौँ न त, यो सुनाऊ।
न कि नेताहरूको खल्तीमा होइन।
अनि अहिलेसम्म सरकारले गरेका काम, म त के छ भन्छ यस सरकारै देख्दिनँ।
धारा
हेर्नुहोस्, यिनै माफियाहरूको चाहिँ एजेन्ट भएर काम गरेको छ, विदेशीहरूको गुलामी काम भएर काम गरेको छ। हेर्नुहोस्, यति भन्दा भन्दै म एकछिन स्वास सकेँ। यो एनसेल भन्ने त सबैलाई थाहा छ नि। एनसेलमा हेलो भनेर त्यसलाई सेलुलर मोबाइल भन्छ, त्यो बाहेक कुनै अधिकारै दिएको छैन, उसले स्वीकृति लिएको छैन। तर उसले एसपिपी, आइएसपी र डाटा सेन्टरहरू चाहिँ चलाइरहेको छ। अरबौँ खरबौँ रुपियाँको यहाँ घोटाला छ, नेताहरू मिल्छन्, त्यसमा बाँडी खान्छन्, अनि त्यो देखेको नदेखेकै गरिदिन्छन्। हेर्नुहोस्, अनि केही विदेशीहरूको गुलामी र यी के अरे हाम्रा माफिया तन्त्रको चाहिँ एउटा चाहिँ गोटी उनीहरूलाई सहजीकरण गर्ने एउटा माध्यम मात्रै सरकार बनाएर देख्छु म। हेर्नुहोस्, नेपालमा मैले चाहिँ सरकार छ भन्ने देखाएको छैन। हेर्नुहोस्, अब यो कुरामा म नेपालमा सरकार छैन भन्ने कुराहरू अरू सरकार सरकार जस्तो छैन भन्ने कुरामा अरू अरू विषयमा अरू अरू अन्य कुरामा भनौँला, त्यो मध्येमा एउटा यो पनि हो। मन्त्री परिषदले निर्णय गरेर संविधानको धारा 116, 117 र 118 को विपरीत हुने गरी कर उठाउन दिएर त्यसमा ब्रह्मलुट मचाइरहेको छ। त्यो ब्रह्मलुट मचाइसकेपछि के गर्छ त भन्दाखेरि त्यो पर्वतारोहण सङ्घले तत्त नेताहरूलाई लगेर सलामी बुझाउँछ भित्रभित्रै।
बुझाउँछ भन्ने तथ्यहरू छ।
नबुझाए कसरी दिन्छ त? यो संविधान विपरीत भयो। तपाईँलाई के छ भने पर्यटन मन्त्रालयको महानिर्देशकलाई यो संस्थाको सदस्य बनाएको छ।
पर्वतारोहण सङ्घको
त्यो सहसचिव लेभलको एउटा कर्मचारी, फर्स्ट क्लास प्रथम श्रेणीको कर्मचारी गैर सरकारी संस्थामा गएर के पदेन सदस्य हुन मिल्छ?
पदेन सदस्य
नेपाल सरकारलाई यो चुनौतीपूर्ण तरिकाले म भन्छु, ल तपाईँको कर्मचारी प्रथम श्रेणीको कर्मचारी एउटा गैर सरकारी संस्थामा गएर सदस्य भएको छ पदेन, जहाँ चाहिँ के छ भन्दाखेरि नेपाल पर्वतारोहण सङ्घ भनेको चाहिँ कम्युनिस्ट, काङ्ग्रेस र विभिन्न पार्टीको बिल्ला लाएर चुनाव लडेर जित्छन्। त तपाईँले राजनीतिक, तपाईँका कर्मचारीहरू, नेपाल राष्ट्रका कर्मचारी, नेपाल सरकारका कर्मचारीले राजनीति गरिरहेको देखिएको देखिएन? तपाईँहरूले यसरी राजनीति गरिरहेको देखिन्छ र त्यहाँ गएर गैर कानुनी तपाईँहरूले लाभ लिइरहेको देखिन्छ भने नेपाल सरकारले के हेरेर बसेको छ? यो थाहा छ कि छैन?
कहाँ
यो त वेबसाइट नेपाल पर्वतारोहण सङ्घको वेबसाइटमा नारायण प्रसाद रेग्मी सदस्य भनेर टाँसिरहेको छ। नारायण प्रसाद रेग्मी भनेका चाहिँ अहिले पर्यटन विभागका चाहिँ महानिर्देशक हुन्। अब तपाईँले के भन्नुहुन्छ भन्दाखेरि ती पर्यटन मन्त्रालयका कर्मचारी, पर्यटन विभागका कर्मचारीहरूलाई यिनीहरूले के गर्छन् भनेदेखि पैसा दिन्छन्, उनीहरूका सपरिवार विदेश चयन गराउँदो रहेछन्। हेर्नुहोस्
पर्वतारोहणका सङ्घले
सङ्घले। अनि यो भ्रष्टाचार हो कि होइन? निजामती कर्मचारी, निजामती सेवा ऐन अन्तर्गत कर्मचारीको आचरण विरुद्ध भयो कि भएन? यो भ्रष्टाचार हो कि होइन? त्यति मात्रै हो र अहिले त्यो पर्वतारोहण सङ्घका अध्यक्ष चाहिँ निमा नुरु शेर्पा हुनुहुन्छ होला, उहाँ चाहिँ माओवादी सम्बद्ध निकट, माओवादी निकट हुनुहुन्छ। अनि सुदन किराँती पर्यटन मन्त्री भएको बेला राज्य कोषबाट खर्च हुने गरी 6 करोड रुपियाँ दिने भन्ने निर्णय गराएको छ। संविधान र कानुन विपरीत त्यो नेपाल पर्वतारोहण सङ्घलाई चाहिँ पैसा दिनका लागि कार्यविधि बनाएको रहेछ। हेर्नुहोस्,
बाफ्रे बाफ्रे,
अहिले फेरि पुनः कार्यविधि बनाएर 6 करोड रुपियाँ दिँदैछ। अनि कर्मचारीहरूलाई नि भित्रभित्रै पैसा दिने, अनि कर्मचारीले पास गर्ने, अनि मन्त्री परिषदले पनि पास गर्छ। अनि संविधान र कानुन विपरीत मन्त्री परिषदले किन पास गर्छ, कर्मचारीहरूले किन लान्छन् प्रस्ताव?
मिलेमा त हेर्नुहोस् त यो
ढेवा पैसा हो त्यो पैसा, पैसाका अगाडि
महादेवका तीन नेत्र।
नेत्र मात्रै होइन, संविधान र कानुन लाटाको धोती। अब हेर्नुहोस् है, यहाँनिर सङ्घीय सञ्चित कोष संविधानको धारा 116 मा के भन्छ भने सङ्घीय सञ्चित कोष गुठी रकम बाहेक नेपाल सरकारलाई प्राप्त हुने सबै प्रकारका राजस्व, राजस्वको धितोमा लिएका सबै कर्जा, ऐनको अधिकार अन्तर्गत दिएको जुनसुकै ऋण असुल हुँदा प्राप्त भएको सबै धन र नेपाल सरकारलाई प्राप्त हुने अन्य जुनसुकै रकम सङ्घीय ऐनद्वारा अर्को कुनै व्यवस्था नगरिएमा एक सरकारी कोषमा आम्दानी बाँधिनेछ, जसलाई सञ्चित कोष भनिनेछ। हेर्नुहोस्, प्रश्न छ। संविधानले के भन्छ भने जुनसुकै किसिम गुठी रकम बाहेक है, फेरि राजस्वमा जम्मा हुने रकम सञ्चित कोषमा जम्मा नगरी खर्च गर्न पाइँदैन। कसले भन्छ?
संविधान
संविधानको धारा 116 ले भन्छ।
16ले
अनि मन्त्री परिषद तिमीहरूले उठाउन पाउने भनेर निर्णय गरिदिन्छ।
अख्तियारले यो गलत भयो भन्दा अख्तियारलाई पनि,
अख्तियारले गलत भयो भनेर भन्छ। अख्तियारको पत्र लाटाको धोती, र अख्तियार पनि डरायो।
किनभने नियुक्ति त यिनीहरूले गर्छन् फेरि त्यहाँ पनि।
यो त सिधै भ्रष्टाचार देखिएन। अब सर्वोच्च अदालतले पनि फैसला के रहेछ भने अहिलेसम्म मन्त्री कानुन विपरीत भए तापनि मन्त्री परिषदको निर्णय बमोजिम चाहिँ दिनु भनेर सर्वोच्च फैसला गर्छ। अनि राज्य फेलियर भएन यो।
यस्तो
संविधान र कानुनलाई धोती बनाएर सर्वोच्च अदालत आदेश दिन्छ, संविधान र कानुनलाई के अरे धोती बनाएर मन्त्री परिषद निर्णय गर्छ। अनि यो संविधान र कानुन चाहिँ कसको लागि बनेको हौ?
तपाईँ र मेरो लागि, तपाईँ र मैले हो नि त मानिदिनु पर्ने।
डलर खान पाइसकेपछि संविधान र कानुन त सबै पन्छिँदो रहेछ नि त, लाटा धोती हुँदो रहेछ त यो।
तपाईँले डलरको कुरा धेरै चर्चा गर्नुभयो, डलरबाटै खाएका छन्
अनि विदेशीहरूले हिमचुली आरोहण गर्दाखेरि त यो सगरमाथा चाहिँ छैन है, सगरमाथा चाहिँ सरकारले नै उठाउँछ नि फेरि। सगरमाथा चाहिँ 27वटा हिमालहरूको सलामी दस्तुर, अनि यसले लिन्छ, अडिट हुँदैन।
सगरमाथा बाहेकका,
त्यो खर्च गर्न पनि सङ्घीय सञ्चित कोषमा सङ्घीय सरकारी कोषबाट व्यय हुने भनेर क ख ग घ तोकिएको छ। योभन्दा बाहेक सरकारले नै खर्च गर्न सक्दैन
त्यो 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 राजस्व।
राजस्व। अनि त्यो पर्यटन बोर्डले के अरे नेपाल पर्यटन सङ्घले पैसा उठाउँछ अनि खान्छ, अडिट पनि हुँदैन, कहाँ खर्च गर्नुपर्छ। यो संविधानको उल्लङ्घन भयो कि भएन?
अनि राज्यलाई के हिसाबले बुझाउँछ? बुझाउँदै बुझाउन्न उसले।
अहिले के देखिएको छ भने पछि गएर 5% 25% यो स्थानीय सरकार, 25% सङ्घीय प्रदेश सरकार र 5% चाहिँ यो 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 पर्वतारोहीहरूलाई उ गर्ने एउटा
अन्त उसले समग्रमा उठाएर सबै कुरा राज्यलाई बुझाउँदैन,
बुझाउँदैन, अहिले त दिने भन्ने निर्णय गर्छ, त्यो गर्न नि पाउँदैन बाबा।
त्यो पनि पाउँदैन। तर यो पर्वतारोहण सङ्घ चाहिँ किन चाहियो? यिनीहरूले कमाई खाने भाँडो बनाउनको लागि बनाएको हो यो।
यस के रहेछ भने भ्रष्टाचार होइन।
पञ्चायतकालमै बनाएर रहेछ नि भन्न त।
यो के गरियो भन्दाखेरि के देखिँदो रहेछ भन्दाखेरि राज्य दोहन गर्नलाई अथवा आफूलाई फाइदा हुने काम गर्नका लागि विभिन्न किसिमका प्रपञ्चहरू रचिएका हुँदा रहेछन्। यो नेपाल पर्वतारोहण सङ्घलाई अचानो बनाएर माध्यम बनाएर सबै प्रधानमन्त्रीले पैसा डलर लिने गरेको देखिन्छ यसमा। हेर्नुहोस्
त्यो केही भेट्नु भएको छ प्रुफ? मन्त्री परिषदको निर्णय मात्रै तपाईँले गरेको आशंका हो कि कुनै त्यस्ता प्रमाणहरू पनि छन्?
है, यो पैसा सुन्नु न, मैले तपाईँले के भने अख्तियारले नि सचेत गराउँदा गराउँदै निर्णय किन भयो भन्नु न।
पार्टीका नेता छन्, पार्टीका कार्यकर्ता छन्, तिनीहरूलाई भर्ती गरेका छन्, तिनीहरूलाई पनि खुसी पार्नु होला नि त।
त्यसैलाई मात्रै सुन्नु न, के संविधानको पालना गर्नु सबैको कर्तव्य होइन?
आफैले खाएर मात्रै त गरेका छैनन् होला,
संविधानले नै भन्छ नि त, यो संविधानको पालना गर्नु सबैको कर्तव्य हुनेछ भनेर संविधान होइन, धारा 1 मै भन्छ नि।
प्रस्तावनामै होला।
धारा 1 ले के भन्छ भने नि, यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। नेपालको संविधानको धारा 1 को उपधारा 2 ले के भन्छ भने यस संविधानको पालना गर्नुपर्ने प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेपछि पालना गरिएन भने त भ्रष्टाचार भयो कि भएन?
भयो।
भयो नि। विधिको शासन भएर भएन नि। अनि के प्रधानमन्त्रीले संविधानको पालना गर्नु परेन? संविधानको पालना नगरिकन यो कार्य गरिन्छ, अख्तियारले सचेत गराउँदा गराउँदै नै गरिन्छ भनेदेखि त्यहाँनिर उनीहरूले केही नै लेनदेन नगरिकन काम गरेका हुन्छन् र भन्नु न। अब एउटा कुरो म के भन्छु भने यहाँ अख्तियारको कमजोरी पनि हो। सिधै भ्रष्टाचार भयो भनेदेखि भ्रष्टाचारको डन्डा चलाउनु पर्ने हो नि त, किन?
किन सक्दैन अख्तियार?
अनि अख्तियार अख्तियार जस्तो छैन भन्ने कुरा त हामीले भनिरहेको छौँ त।
भने अख्तियार अख्तियार जस्तो छैन, सरकार सरकार जस्तो छैन, न्यायाधीश न्यायाधीश जस्तो छैन, अदालत अदालत जस्तो छैन, मन्त्री परिषद मन्त्री परिषद जस्तो छैन, अङ्ग संवैधानिक अङ्गहरू संवैधानिक अङ्ग जस्ता छैनन्, नेता नेता जस्ता छैनन्, दल दल जस्ता छैनन्। अनि तपाईँ हामी जनता मात्रै जनता जस्ता हुनुपर्ने कि जनता नि जनता जस्ता छैनन्?
बडा तपाईँले प्रश्न गर्नुभयो, प्रश्नको उत्तर पनि तपाईँले नै भन्नुभयो, सकिएन। म चाहिँ के देख्छु भने यो राज्य फेलियर भयो भन्ने कुरामा जस्ता भएनन्, मन्त्री परिषद मन्त्री परिषद जस्तो भएन, प्रधानमन्त्री प्रधानमन्त्री जस्तो भएन, अदालत अदालत जस्तो भएन, अख्तियार अख्तियार जस्तो भएन, कर्मचारी जस्ता भएनन्।
के भयो भने निजामती निजामती जस्तो
तपाईँलाई भन्छु नि त, ती नारायण प्रसाद रेग्मी त्यो गैरकारी सरकारी संस्थामा पदेन सदस्य किन बनेका छन् भने त्यहीँबाट तारतम्य मिल्दै आउँछ क्या। घुसका रकमहरू रकम तलैबाट माथिसम्म हुन्छ।
ए सेटिङ चाहिँ तलैबाट माथिसम्म हुन्छ है, पिएन तहबाट माथि प्रधानमन्त्रीसम्म हुन्छ, मुख्य सचिव।
अब म सबै कुरो अहिले विवरण पेस गरौँला। अहिले तपाईँलाई के भन्छु भन्दाखेरि होम लुइटेल भन्ने त्यतिखेर डिजी थिए
कतिखेर
यी नारायण प्रसादभन्दा अगाडि आउनुभन्दा 79 सालमा यिनी श्रीमती लिएर श्रीमती सहित क्यानाडा भ्रमणमा गए। स्पोन्सर को थियो?
पर्वतारोहण छ
पर्वतारोहणसँग सदस्य को थिए?
है,
तिनै थिए, पदेन सदस्य। यसमा तपाईँ के बुझ्नुहुन्छ? के तपाईँ कुनै पनि व्यक्तिलाई स्पोन्सर गरेर अमेरिका घुमाउन, क्यानाडा घुमाउन, जर्मनी घुमाउनुहुन्छ?
उसलाई पनि केही छ, मह काटेर हात चाटेकै छ त उसले पनि,
अनि यी सहसचिव लेभलका मान्छेहरू चाहिँ के अरे एउटा गैर सरकारी संस्थाको उसमा सदस्य बन्ने, त्यो सदस्यबाट घुम्न जाने हो श्रीमती सहित।
त्यो पनि श्रीमती सहित।
त्यसै उपसचिव सरोज कुमार पोखरेल, उपसचिव राकेश गुरुङ, एउटा मात्रै हो र धेरै उनीहरू बसेपछि चाहिँ एउटा एउटा मान्छेलाई घुमाउँछन्, अनि त्यहाँ चास्नी पाउँछन्, अनि कर्मचारीहरूले नि प्रस्ताव लान्छन्, अनि अख्तियारको
अख्तियारलाई धोती लाउनलाई फेरि टिप्पणी उठाएर त्यहीँबाट
अख्तियार न फख्तियार पैसा आउँछ नि त, त्यो पैसा के नाते संविधानै पालना गर्नु भने अख्तियारको आदेश मलाई त के हो र? अनि राज्य छ, अदालतमा फेरि मुद्दा पर्छ। ए मन्त्री परिषदको निर्णय बमोजिम संविधान र संविधान जेसुकै निर्णय गरिहालेछ दे भनिदिन्छ,
त्यो नीतिगत छ नि त होइन, नीतिगत छ।
नीतिगत निर्णय भन्यो, संविधान विपरीतको निर्णय नीतिगत हुन्छ र?
तपाईँहरू त बारम्बार यही कुरा उठाइराख्नु भएको थियो, गिरिबन्धु नीतिगत भयो, ललिता निवास नीतिगत भयो,
त्यो संविधानका धारा अब संविधान र हुनु र यो बरु यो चाहिँ के हुन्छ भन्दाखेरि टोयलेट पेपर बनाएको भए काम लाग्थ्यो नि त। त्यसो भएदेखि यो पालनै नगर्ने हो भनेदेखि संविधानको पालना गर्नु पर्दैन। संविधानको धारा 1 को उपधारा 2 ले के भन्छ? यस संविधानको पालना गर्नु प्रत्येक नागरिकको कर्तव्य हुनेछ। फेरि दोहोऱ्याएँ मैले। अनि यो संविधान मान्दैन भने के को लोकतन्त्र, के को कानुनी राज्य? राज्य फेलियर भएको होइन। अदालतमा जाँदा पनि अदालतमा नदे, क्याबिनेट निर्णय गरेछ दे.
सेटिङ हेर्नुहोस् त पुरै सेटिङ।
अनि मन्त्री परिषदले निर्णय गरेर त्यो ललिता निवासको प्रति जग्गामा ड्राइभर भाइचालाई मै कायम गरेर आधी जग्गा दे भनौँ, त्यसलाई नै अदालत नीतिगत निर्णय भनिदियो। अनि यस्ता अदालत हुनु र नहुनु नेपाली जनतालाई के काम? पुरा संविधान र कानुनको उल्लङ्घन गरेर आफू खुसी गर्छन् भने यसबाट के देखिन्छ भने यो संविधानले के भन्छ हेर्नुहोस् है, म फेरि संविधानै पढेर सुनाउँछु। धारा 2, नेपालको संविधान जो 2072 साल असोज 3 गते लागू भएको थियो, जारी भएको थियो, खरबौँ रुपियाँ चाहिँ यो संविधान बनाउन खर्च लागेको छ। त्यो संविधानको धारा 2 ले के भन्छ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनेर व्यवस्था गरेको छ। त्यसमा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ, यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनौँ। राजकीय सत्ता र सार्वभौम सत्ता भने राज्यको सबैभन्दा ठुलो शक्ति हो क्या, मूल शक्ति नै त्यो को हो त शक्तिको स्रोत?
जन त्यो त तपाईँ हामी हो नि त, यिनीहरू त होइन नि।
तपाईँ हामी हो। यिनीहरू त हाम्रा के हुन् भने प्रतिनिधि मात्रै, वारेस मात्रै हुन्। यी वारेसले संविधान र कानुन उल्लङ्घन गरेन भने जनताले तान्न सक्नु पर्यो नि त।
अब अख्तियारले पनि सकेन, अदालतले पनि सकेन, अब कसले गर्छ त यिनीहरू?
जनताले गर्ने हो। देश फेलियर भयो भने यसैले हो क्या। नेपाली जनता आउनु पर्यो। हेर्नुहोस् है, तपाईँले फसल लाउनु पर्छ, बाली लाउनु पर्छ, साँडे गोरुले दुःख दिएको दिइ गयो, दिनभरि रुङ्नुहुन्छ, राति आएर खाइदिइहाल्छ, रातभरि रुङ्नु त सकिँदैन। त्यो रुङ्ने अथवा त्यो रुङ्गिरहनुभन्दा अर्को एउटा उपाय के हो भनेदेखि दाम्लो ल्याएर एउटा किलोमा बाँधिदिनु भने त सकियो, साँडे बाँधिदिनु भने सकियो नि त।
यी साँडे जस्ता भए है।
नेपाली जनता गाई गोरु वस्तु, यिनीहरू साँडे भएर दाइँ गरिरहेका छन्। अदालतका फैसलाहरू, केही फैसलाहरू, यही फैसला भनौँ, ललिता निवासको प्रसङ्गमा भएका फैसलाहरू, सगरमाथाको प्रकरणमा भएका फैसलाहरू, सर्दु जालादारहरूको फैसलामा भएका यी न्यायाधीशहरूले गरेका फैसलाहरू, न्यायाधीशको नाम त हामीले धेरै भनिसक्यौँ, यी न्यायाधीशहरूलाई विपक्षी बनाएर अख्तियारमा हामीले मुद्दा पनि हालिसकेका छौँ। के देखिन्छ भने न्यायाधीशहरू, यी नेताहरूले हामीले जानेको गऱ्यौँ, हामी सकेको गर्छौँ, तिमीहरूको मतलब छैन, तिमीहरूलाई सकेको गर, के नाप्छौ तिमीहरूले भनेर नेपाली जनतालाई च्यालेन्ज गरेकै हो।
अनि जनता पनि चुप लागेर सहेर बसिदिरहेछ त आजसम्म।
अब हामीलाई गोरु बनाउँदाखेरि हामी चुपो लागेर बस्ने कि नबस्ने अब कुरा आइसकेको छ। नेपाली जनताभन्दा ठुलो कोही पनि छैन। सर्वशक्तिमान न्यायाधीशहरू नै नेपाली जनता हो। नेपाली जनताहरू उठेर यी साँडेहरूलाई हामीले दाम्लो बालेर बाँधेर चाहिँ किलामा नबानुन्जेलसम्म यो ब्रह्मलुट भइरहन्छ। नेपाल र नेपालीको भविष्य अन्धकार छ।
अब डलरबाट कसरी कसले कसरी खाछन् भन्ने कुरा तपाईँ भन्न सक्नुहुन्छ?
अब यो कसरी बाँडी खाए भन्ने कुरामा चाहिँ प्रष्ट अहिले हामीसँग प्रमाण छैन। यो बाँडी नखाइकन यो कुरा हुँदैन। कसरी भन्नु, संविधानले व्यवस्था गरेको कुरो हो, संविधान जान्दिनँ भन्न पाइन्छ, कानुनमा जान्दिनँ भन्न पाइन्छ? त्यसै पनि प्रधानमन्त्री जस्तो मान्छेले हेर्नुहोस्, कानुन लुट्ने त कानुन संविधान माथि दिन दहाडे बलात्कार गर्ने त राष्ट्रपति पनि हुन्, प्रधानमन्त्री मन्त्रीहरू छन् र न्यायाधीशहरूले पनि गरिरहेका छन्, अख्तियारबाट पनि भइरहेको छ। अब राज्य संयन्त्र, राज्य चलाउने मुख्य संयन्त्र त यिनै हुन् नि। अब यो संविधान र कानुन अन्तर्गत चलेनन् भएन भने यी जनताका वारिसहरू थिए नि त, हाम्रा वारिस हुन् नि त। कुनै पनि मुद्दामा तपाईँले वारिस दिनुभयो कसैलाई भने त्यो वारिसले बस्ने मान्छेले बेइमानी गर्यो भने वारिस हटाउनु पर्यो, वारिसलाई कारवाही गर्नु पर्यो। जनताद्वारा कारवाही नगरेदेखि नेपाल र नेपालीको भविष्य अन्धकार छ। अरू कुरामा नि म भन्दै जान्छु। आज मैले के भने भने 34 सालदेखि अहिलेसम्म मन्त्री परिषदले ब्रह्मलुट गरेको छ, डलर लेना देना गरेर संविधान र कानुनलाई लाटाको धोती बनाएको छ, नेपाली जनतालाई भेडा बाख्रा बनाएर डलरको खेती गरिरहेका छन्।
कुनै पनि अछुतो छैनन्।
कुनै पनि अछुतो छैनन्।
तपाईँ तथ्य र प्रमाण पेश गर्न सक्नुहुन्छ आवश्यक परेको खण्डमा।
तथ्य र प्रमाण यही छ होइन, आवश्यक परेको खण्डमा तथ्य बोल्छ, मन्त्री परिषदका निर्णयहरू नै काफी छन्। अब मैले तपाईँलाई भन्छु, नेपाल सरकारको प्रथम श्रेणीको कर्मचारी एउटा गैर सरकारी संस्थामा गएर विदेश घुमिरहेको छ, त्यसमा त्यो नेपाल सरकारलाई थाहा छैन, थाहा पाइन भन्न मिल्छ।
अब पठाइरहेछ त उसले,
अनि ती कर्मचारीहरू, ती त्यहाँ गएका ती डिजीहरू के गर्छन् भन्दाखेरि त्यही बोर्डको पैसामा खर्चमा गएर विदेश सयन गर्छन्। फेरि ती मात्रै होइन, परिवारका सदस्य स्वास्नी सहित
उनीहरू त गर्व पो छ त त्यसको सदस्य बन्नु होइन त, तपाईँको कुरा अनुसार।
गर्व छ। अब के गर्छ अहिले, के हुन्छ भन्दाखेरि सुदन किराँतीले एउटा कार्यविधि बनाएको छ। हेर्नुहोस्, कार्यविधि बनाएर 80 सालमा 6 करोड रुपियाँ नेपाल पर्यटन सङ्घलाई दिने, त्यो पनि संविधान विपरीत छ।
अनि उसले आफै पैसा उठाइरहेछ, फेरि उसलाई पैसा किन चाहियो भने क्या?
त्यो हो, यी नै छ, मिले मत्तो छ क्या। त्यो 6 करोड रुपियाँ दियो भने 3 करोड रुपियाँ त यहाँ कर्मचारीले खान्छन्, नेताहरूले खान्छन्, मन्त्रीले खान्छन्, आफै खाने।
ए फेरि आफै खाने, त्यो पार्किङ गर्नलाई त्यहाँ पठाएको।
अब तपाईँहरूलाई राज्य कोषबाट खर्च गर्दा बिना आधार गैर सरकारी संस्थामा यति गर उति गर भन्न दिन मिल्छ र? त्यसको औचित्य के हो? एउटा कुरो रोयल्टी उठाएर खाना दिइ पनि राखेको छ, त्यो चास्नी उनीहरूले पाए, त्यसलाई त्यसलाई दियो भने त फेरि पनि के हुन्छ भने हामीलाई आउँछ, हाम्रो गोजी भरिन्छ भने किन नदिने? यो पनि महाभ्रष्टाचार हो। अब पूर्व प्रधानमन्त्री फेरि म पुष्पकमल दाहाललाई यहीँबाट प्रश्न गर्छु, तपाईँको पार्टीको नेता नेपाल पर्यटन सङ्घको अध्यक्ष निमा नुर्बु शेर्पा, तपाईँको पार्टीको मेम्बर सुदन किराँती पर्यटन मन्त्री भएको बेलामा त्यो 5-6 करोड रुपियाँ चाहिँ दिने निर्णय भएको छ।
यो भ्रष्टाचार हो कि होइन?
अनि प्रचण्डले भ्रष्टाचार विरुद्ध भाषण गरेको चाहिँ
त म यसमा आउँदैछु। अनि यो संविधान र कानुन विपरीत जुन संविधानको धारा 116 ले राजस्व करका रकमहरू जति पनि उठेका छन् त्यो त सञ्चित कोषमा जम्मा नगरिकन तपाईँले खर्च गर्न त पाउनुहुन्न थियो, हुँदैन थियो। अख्तियारले पनि सचेत गराउँदा गराउँदै तपाईँले 2080 साल कार्तिक 23 गते किन चाहिँ फेरि यो 27वटा हिमचुलीमा चाहिँ कर उठाएर खाने तपाईँले निर्णय गर्नुभयो? तपाईँको पार्टीको सदस्य सुदन किराँती र तपाईँको पार्टीको मेम्बर निमारुम्बु शेर्पा संलग्न भएको संस्थामा यो क्रिया भएको छ। यो भ्रष्टाचार हो कि होइन? तपाईँ भ्रष्टाचार विरुद्धमा आन्दोलन गरिरहनु भएको छ। पहिले तपाईँ यो भ्रष्टाचारको भएको कुरामा अनुसन्धानको दायरामा आउनुपर्ने हो कि होइन? नेपाली जनतासँग तपाईँ के भन्नुहुन्छ भन्नु त? यो त केपी ओलीको पालामा नि भएको छ, केपी ओलीले पनि भन्नु पर्यो, शेरबहादुर देउवाले पनि गर्नुपर्छ, शेरबहादुर देउवाले पनि भन्नु पर्यो। यसमा सबको मिले म त हेर्नुहोस्, यहाँ खाना पाउने आउने कुरा छ भने कसैले कसैको विरोध गर्दैनन्, किन बाँडी आउँछ नि त पैसा।
सबको मिलेमा त है। अब यसको निकास दिने भनेको अदालतले हो, अदालतले पनि त्यस्तो गरिदिन्छ। अब कहाँबाट जनता उठ्नुको विकल्प त अर्को देखिँदै देखेन त सर।
सुन्नु न, अदालतमा सेटिङ गर्नलाई एउटा करारनामा भएको छ। मैले तपाईँलाई अर्को एपिसोडमा गर्छु, त्यही बमोजिम फैसला गरौँ, कल्याण श्रेष्ठले गरेका छन्। त्यो कल्याण श्रेष्ठको फैसला अहिले ठिक छैन भने फेरि सर्वोच्चले भनौँ। हेर्नुहोस् है यहाँनिर अदालत के कस्तो छ, अदालतको हालचाल कस्तो छ। सगरमाथाको जग्गा सरकारी जग्गा होइन भनेर फैसला गरेका छन् दीपक कुमार कार्कीले। तिनै दीपक कुमार कार्कीलाई क्याबिनेटले निर्णय गरेर के गरेछ भने प्रधान न्यायाधीश त भएनन् उनी। अब यिनले चाहिँ प्रधान न्यायाधीश वा ससुर सुविधा पाउने भनेर चाहिँ राज्यकोष दोहन गरेछ त नि भ्रष्टाचार हो। शेरबहादुर देउवाको पालामा भएको छ यो कुरो। सुन्नुहोस्, यसले के देखिन्छ भने माफियाको चङ्गुलभन्दा मन्त्री परिषद पनि माथि उठ्न सकेको छैन। माफियाको चङ्गुलमा जेसुकै निर्णय गर्छ, यिनीहरूको घर बनाइदिने, यिनीहरूलाई दैनिक खर्च दिने, पार्टीलाई विदेश घुमाउने, पार्टीलाई चन्दा दिने, मिनबहादुर गर्ने
विदेश विदेश घुमाउने, ऊ मिनबहादुर गुरुङ जस्तो जग्गा दान गर्ने, तपाईँहरू मिनबहादुर गुरुङको विरुद्ध लागिरह त होइन?
रहेछौँ। अनि मिनबहादुर गुरुङ समेतले त्यो ललिता निवासको जग्गा सरकारको नाममा ल्याउन नदिरह उसको खाइरहेछ। प्रधानमन्त्री त्यही जग्गामा प्रचलन भएको जग्गामा निवास बनाएर बसिरहेका छन्। भ्रष्टाचारको विरुद्धको कुरा गर्छन्, हामी भ्रष्टाचार हुन दिन्न भन्छौँ, तर आफ्नो आँगन नैमा भ्रष्टाचार भइरहेको देख्दैनन्।
उनको बिस्तारा मुनि नै भ्रष्टाचार छ नि।
अब यहाँ अझ म जनतालाई के भन्छु भने ललिता निवासको जग्गा अहिले सरकारी जग्गा हो भनेर विशेष अदालतले भने पनि यो सरकारको नाममा ल्याउन नदिने चाहिँ अदालत छ, नेताहरू छन्, नेताहरूले अदालतमा प्रभाव पारेर न्यायाधीशहरूलाई प्रभाव पारेर यो सरकारको नाममा अहिले ल्याउन नदिने, ल्याउनु नल्याउनु भन्ने आदेश गराउन सफल भएका छन् भने कुन चाहिँ अङ्ग चोखो छ, कुन चाहिँ कसले विधि र पद्धति मानेको छ यहाँ?
भनेपछि नेताहरू नि जस्तो प्रचण्डको विगत हेरौँ, ढिकुर पोखरीबाट आएका प्रचण्डको सम्पत्ति कति थियो, उनले सार्वजनिक गरेको पहिलो कुरा सुन्नुहोस्। शेरबहादुर देउबा डडेलधुराको रुवा खोलाबाट आउँदा उनको हालत के थियो, अहिले त्यहाँ उनको घर खण्डहर जस्तै छ डडेलधुरामा, यहाँ भेटिँदैन। यहाँको सम्पत्ति हेर्नुहोस्, प्रचण्डको सम्पत्ति हेर्नुहोस्। केपी ओली तेह्रथुमको आठराईबाट आउँदा उनको आठराईको घर कस्तो छ, 47 सालमा चुनाव जित्दा आउँदा उनको पहिरन कस्तो छ, अहिले बालकोटको हेर्नुहोस्, माधव नेपालको हैसियत हेर्नुहोस्, झलनाथको हैसियत हेर्नुहोस्। हिजो चप्पल पड्काउँदै काठमाडौँ छिरेका यी लाछी नेताहरू आज कहाँबाट यस्तो चाहिँ यो देशको चाहिँ बिल गेट्स बन्न पुगे, यो देशका सबभन्दा धनी बन्न पुगे। यिनका नेता कार्यकर्ताले प्रश्न सोध्नु पर्दैन, यो कसरी भयो सर?
सुन्नु न, तपाईँले नाम भनिरहनु भयो, सकिहाल्नुभयो, त्यति मात्रै होइन, यिनीहरूका कार्यकर्ता नै कति माथि पुगिसक्यो नि।
यही हो यिनीहरूको स्रोत। हेर्नुहोस् त, आज जनता, भोट हाल्ने जनताको हालत आज पनि ऊ पेटभरि खान पाएको छैन, आज पनि ऊ शरीर ढाक्ने, लाज ढाक्ने गरी लुगा लाउन पाएको छैन, आज पनि उसका छोराछोरी स्कुलमा पढ्न पाएका छैनन्, ऊ गिट्टी कुटेर बसिरहेको छ।
के छ छैन?
ऊ भोट हाल्नेको हैसियत 30-35 वर्षदेखि उस्तै छ। यिनीहरूको 30-35 वर्षमा यिनका कार्यकर्ता र यिनको हालत हेर्नुहोस् त सर, यो कसरी भयो?
सुन्नु न, तपाईँले अघि मैले भनिसकेँ, मेरो उत्तर आइसकेको छ। तपाईँको यिनीहरूले फाइदा हुने कुरामा संविधान र कानुन मान्दैनन्। सुन्नुहोस् है, सगरमाथा व्यक्तिको नाममा दर्ता छ, ललिता निवास व्यक्तिको नाममा दर्ता छ, सरकारी जग्गा हो भने पनि अदालतले यो जग्गा चाहिँ सरकारको नाममा नले भन्छ। हेर्नुहोस्, राष्ट्रपति नै ऐन कानुन विपरीत विदेशमा गएर उपचार खर्च गर्छन्। सुन्नुहोस् है, ऐन कानुन संविधान विपरीत त्यो चिज नागरिक अध्यादेश भने त्यो अध्यादेशै होइन। किर्तेमा हामीले उनले किर्ते गरेका छन्। किर्तेमा मुद्दा लाँदा के अरे प्रहरी त्यो उजुरीदेखि नै डराउँछ, परपरै भाग्छ, थरथरा काम्छ क्या। सुन्नुहोस् न, असरकारी वकिल त्यसमा हामी मुद्दा दर्ता गर्न सक्दैनौँ भनेर जवाब दिन्छ। अदालत जाँदाखेरि मुद्दै दर्ता हुँदैन। अनि कहाँनिर छ त राज्य? के हो राज्य भनेको? विधि र पद्धतिको दृष्टिकोणले राज्य स्वाहा भइसकेको छ। छैन पैसा र तपाईँसँग के अरे कुनै पनि पावर छ, पार्टीगत पावर छ अथवा कुनै पावर छ र पैसा छ भने तपाईँले न्याय पाउनुहुन्छ, तपाईँको सुनाइ हुन्छ, नभए सुनाइ हुँदैन। हेर्नु न, एउटा काली लाग्दो कुरो, 23-23 जना मान्छे इँटा भट्टीमा जिउँदै पोलेको विषय प्रहरीले जाहेरी लिएन, हो कि होइन? हो। अनि त्यो उजुरी हाल्ने मान्छे चाहिँ लुकी लुकी बस्नुपर्छ, भाग्नुपर्छ, ज्यान कसरी जोगाउने भनेर। यद्यपि त्यो तत्कालीन महान्यायाधिवक्ताले मुद्दा नचलाउने निर्णय गरिदिए, पछि सर्वोच्च अदालतले आदेश दिएर त्यो मुद्दा चलो। तपाईँलाई अन्याय पर्ने मान्छेसँग पैसा र पावर छैन भने उसको सुनवाई पनि काहीँ पनि हुँदैन। यस्ता धेरै कुरा छन्। मै पनि परेको छु, मेरो उजुरी लिएन, मलाई पनि झुट्टा मुद्दा लाए, सरकारले लगाइयो। कसैले सत्य कुरा बोल्छ भने यी माफियाहरू नै सर्वत्र छन्। न अदालत माफियाको विरुद्ध बोल्न सक्छ, न कर्मचारी काम गर्न सक्छन्, न पुलिस प्रशासन नै सक्दैन। कानुन त छ नि। अझ मैले के भने यो संविधान नै, संविधानको धारा 101 को उपधारा 8 ले भ्रष्टाचार गर्न न्यायाधीशहरूलाई खुलम खुला अधिकार दिएको छ।
नेताहरूलाई खुलम खुला अधिकार दिएको छ।
यसलाई चाहिँ नेताहरूले संविधान मान्दैनन्, तर यही संविधानै बमोजिम पनि न्यायाधीश, राष्ट्रपति, उपराष्ट्रपति र संवैधानिक अङ्गका पदाधिकारीहरूलाई भ्रष्टाचार गर भनेर छुट दिएको छ भने कसरी यहाँनिर चाहिँ यो यहाँ लोकतन्त्र छ, कसरी प्रजातन्त्र छ?
अब गर्ने के त सर, अन्तिममा भनिदिनुहोस् त।
अब मैले अन्तिममा भन्नुपर्दा देश विधिशास्त्रीय दृष्टिकोणबाट, विधिको दृष्टिकोणबाट खत्तम भइसक्यो, फेलियर भइसक्यो। अब पहिलो कुरो यो यही संविधान अन्तर्गत रहेर नेपाल र नेपालीको हक हित हुनेवाला छैन। यसको निर्वाचन प्रणाली, यसको संविधान, त्यो जुन महाभियोग लगाउने परम्परा, यी कुराहरूलाई यो सङ्घीय सरकारमा चाहिँ के अरे यो प्रदेश सरकार रहन्जेलसम्म देशको उन्नति र भलो हुनेवाला छैन। अहिले यो प्रदेश सरकारको कारणले सरकारले निजामती कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पनि ऋणमा खुवाउनु परिरहेछ, ऋण लिनु परिरहेछ। अब सामान्य खर्च नै राज्यले बिहोर्न सक्दैन भने देश निर्माण, देश विकासका त अन्यथा छोडिदिनुहोस्। तथापि संविधान र कानुन नै मान्दैनन्। हाम्रो यहाँ करका दायरा, जुन कर कार्यालयलाई नियन्त्रण गर्ने र यी अरू करका दायराहरू मात्रै कानुन बमोजिम हुने हो भने पनि देशको सामान्य खर्च चाहिँ चल्थ्यो, हुन्थ्यो, तर छैन। यहाँ कर कार्यालयमा नै घोटाला छ। अनि यी करका दरहरू राज्यले नै के गर्छ भन्दाखेरि कार्यकारी निकायका उपल्लो निकायबाट नै डलर उठाउन विदेशीलाई दिन अधिकार दिन्छ, के अरे एउटा विदेशी डलर चाहिँ उठाएर खर्च गर भनेर चाहिँ एउटा गैर सरकारी संस्थालाई दिन्छ। अनि यिनीहरू खान र आफ्नो पार्टीगत स्वार्थ र दलगत स्वार्थभन्दा कोही पनि माथि उठ्न सकेनन्। यो तरिका छाडा साँडे भए यही तरिकालाई छोड्ने हो भने देशको स्वाधीनता र स्वतन्त्रता नै केही वर्षभित्र नामेट हुनेवाला छ। जसरी 70 वर्षको उमेरमा देउथलमा नेपाल र नेपालीलाई चिनाउनका लागि भक्ति थापा लडेका थिए, 70 वर्षको उमेरमा लड्ने समय थियो र थिएन नि।
भक्ति थापा
त्यसै कारणले उनले लडेका थिएनन्। आज तपाईँ नेपाली, हामी नेपाली भएर बाँच्न पाएका छौँ। नलड्दै भए त सकिन्थ्यो, हामी नेपाली बन्न सकिन्थेन। र नेपालको स्वाधीनता र अस्तित्व सार्वभौमसत्ता नै गुम्ने अवस्थामा छ। यसलाई जोगाउने उपाय भनेको हामीले अहिले कानुनले काम गर्छ कि भनेर अख्तियारमा उजुरी दियौँ, सर्वोच्चमा मुद्दा हाल्यौँ, यो विषयमा नि कुन कुन विषयमा उजुरी दियौँ र कुन कुन मुद्दा हाल्यौँ भन्ने कुरा हामी यही लोकप्रिय सञ्चार माध्यम चुरो कुरामा हामी बताउँदै जानेछौँ, राख्दै जानेछौँ, राख्दै जान्छौँ।
अर्को अङ्कमा
यसको विकल्प अब राज्य संयन्त्र नै छैन भन्ने कुरा नि पुष्टि गरौँला। भए पनि कानुन बमोजिम गरेको छैन भनेपछि त्यसलाई छ र छैन भनेको के को अर्थ छ? नेपाली जनताले सचेत भएर सडकमा आएर दाम्लो ल्याएर यी भ्रष्टाचारीहरूलाई कालो मोसो दलेर सडकमा नकुदाउन्जेल र शासन सत्ता हातमा लिएर कारवाही गर्नेलाई सत्ताबाट नहटाउन्जेलसम्म हामी नेपाली जनता 2 रुपियाँ र 2 चोक्टा मासु र 1 गिलास रक्सीमा बिक्ने प्रथा नतोडिन्जेलसम्म नेपालको देश पार पाउनेवाला छैन।
देशले पार पाउनेवाला छैन।
आउनुहोस्, अब हामी मङ्सिरदेखि नै राष्ट्रपतिले कानुन विपरीत उपचार खर्च लिए त्यो भ्रष्टाचार हो भनेर अख्तियारमा मुद्दा हालेका छौँ। अख्तियारले कारबाही गर्छ गर्दैन? संविधानको धारा 101 को उपधारा 8 ले त अख्तियारलाई बाँधेको छ, मिल्दैन। अब भ्रष्टाचार गर्ने व्यक्तिलाई अब धारा 101 बमोजिम महाअभियोग लगाउने, जुन राष्ट्रपतिलाई महाअभियोग लगाउनु पर्ने, यी सांसदहरूले महाअभियोग लगाउँछन् कि लगाउँदैनन्? लगाऊ भनेर हामी दबाब दिन्छौँ। लगाएनन् भने हाम्रा सांसदहरूलाई घर घर गाउँ गाउँबाट लखेटौँ, कालो मोसो दलौँ, दाम्लोमा ल्याएर पछारौँ। हाम्रा प्रतिनिधिहरूले काम गर्दैनन् भने, संविधान बमोजिमको कर्तव्य र दायित्व पुरा गर्दैनन् भने यिनीहरूलाई मानिरहनु पर्ने अवस्था छैन। यिनीहरूलाई कारवाहीमा दायरामा ल्याउँ, राज्यलाई एउटा कानुनी राज्यको रूपमा लैजाउँ, प्रजातान्त्रिक परिपाटी बसालौँ, लोकतन्त्रको प्रत्याभूत गराउने वातावरण बनाऔँ। यी संविधान र कानुन मिच्ने जोसुकै नेता हुन्, न्यायाधीश हुन्, व्यक्ति होस्, तिनीहरूलाई कारवाही गर्ने, सम्पूर्ण कारवाही गर्ने अधिकार जनतामा निहित छ, संविधानले दिएको छ।
जनता जागौँ उठौँ,
जागौँ जागौँ उठौँ। जनता नजागुन्जेलसम्म काम छैन। जनताहरू त रहेछन्, देखियो। रवि लामिछानेको विषयमा पोखरामा त्यत्रो जुलुस भयो। देशको समस्या त रवि लामिछाने त होइन नि त। देशको समस्या भनेको भ्रष्टाचार हो, अनियमितता हो, संविधान र कानुनको उल्लङ्घन हो।
त्यसको लागि सडकमा आऊ,
आउनुहोस्, संविधान रासपाका सदस्य अहिले उहाँलाई लागेको कुरो अभियोग लागिसक्यो, उहाँ चाहिँ दोषी छ कि छैन भने त भोलि अदालतले प्रमाणको मूल्याङ्कन गरेर गर्ने नै छ, होइन गर्ने नै छ।
त्यतातिर नलागौँ।
अब प्रमाणको मूल्याङ्कन गरेन भने फेरि त्यसको नि विरोध गरौँ न त। प्रमाण के अदालतले प्रमाणको मूल्याङ्कन गर्नै नपाउने भन्ने त छैन त, झन् अराजकतातिर जाँदैछ नि त, जान्छौँ नि हामी। अदालतले मुद्दै नहेर भन्नु त अराजकको पराकाष्ठा हुँदैन। भोलि रवि लामिछाने नै सरकारमा आयो भने पनि अदालत त चाहिन्छ होला नि त। अदालतको मान मर्दन हुने गरी काम नगरौँ, अदालतलाई स्वतन्त्र हुन दिउँ, देश जोगाउन सडकमा आउँ।
देश जोगाउन सडकमा आऊ,
र अदालतले पनि गैर कानुनी गरेका छन् भने हामी बोलिरहेका छौँ अदालतमा न्यायाधीशले घुस खाएका छन्, शम्भु थापाले हामी घुस खुवाउँछौँ, न्यायाधीशहरू घुस खान्छन् भनिरहँदाखेरि त्यो कुरो त सर्वोच्च अदालतमा मुद्दा पर्दा पनि त्यसलाई हेरेन नि त अदालतले, भने त त्यो कुरा त प्रष्ट भयो।
खान्छौ,
अनि हरिकृष्ण कार्कीले दिएको 3 वर्ष अगाडि दिएको प्रतिवेदनमा नि न्यायाधीशहरू नै बिचौलिया भएर घुस खाने काम गरेको छ भने त प्रतिवेदन किन कार्यान्वयन हुँदैन भनेपछि अदालतमा घुसखोरी छ, अनियमितता छ। मैले यही पनि भनिसकेँ, संविधान विपरीत भएका काम कारबाही पनि सर्वोच्च अदालतले पनि त्यो काम अहिले गर्न दिनु भन्ने आदेश गर्छ मुद्दा जाँदा पनि। यसमा माफियाहरूको चङ्गुलभन्दा माथि न त अख्तियार जान सक्यो, न त मन्त्री परिषद मन्त्री प्रधानमन्त्री जान सके, न त अदालत जान सक्यो।
मन्त्री परिषद जान्छ कि अब जनता जानु पर्यो,
अब यसको विरुद्ध जनता जाग्दैनन् भने जनताहरू भेटा हुन्, होइन भने जनताहरूलाई आफूसँग भएको अधिकार प्रयोग त गर्नु पर्यो नि त। त्यो प्रयोग गर्न भनौँ सडक सङ्घर्ष। आउनुहोस् आदरणीय न्यायप्रेमी जनता, नेपाली जनताहरूमा म के आग्रह गर्छु भनेदेखि मैले भनेको के अरे कुराहरू तितो लाग्यो होला, तर सत्य हो। सत्य कुरो तितो हुन्छ अरे। एउटा कुरो के भनेको छ भने सुलभा पुरुषा राजन सततम प्रियवादिन अप्रेस्य पतस्य वक्ता श्रोता च दुर्लभ। सत्य कुरा सुन्ने मान्छेहरू कमै हुन्छन् अरे, तर गलत कुराहरू र मिठो वचन बोल्ने मान्छेहरूको कुरा सुन्ने मान्छेहरू चाहिँ धेरै हुन्छन्। तर शासकहरूले चाहिँ तितो हो, तितो कुरा सत्य छ भने त सुन्नुपर्छ अरे। नेपाली जनताहरूले पनि के बुझ्नु पर्यो भने सत्य कुरो तितै भए पनि स्वीकार्नुहोस्,
सडकमा आउनुहोस्, देश बन्छ।
सडकमा आउनुहोस्। मैले भनेको के हो भने सत्य कुरा बोल्न नछोडौँ। हामीले सत्य कुराको उजागर गरेर त्यसलाई त्यसको पक्षमा लागेनौँ भने देशको स्वतन्त्रता, स्वाधीनता र सार्वभौमत्व गुमनाम हुने अवस्थामा छ। आफ्नो अस्तित्व नै गुमनाम हुने अवस्था आएको अवस्थामा हामी जागरुक हुने कि नहुने? मैले आम नेपाली जनसमुदायमा यो क्वेसन गरेको, अन्यथा नलिनुहोला, हार्दिक अनुरोध। अब हामी राष्ट्रपतिदेखि नै सुरु गरौँ। भ्रष्टाचारमा संलग्न मान्छे राष्ट्रपति नेपाली र नेपालीहरूको राष्ट्रपति हुन सक्दैन। यसको संविधान बमोजिम उसलाई महाभियोग प्रस्ताव लाएर द्वारा चाहिँ पदमुक्त गर्न सक्ने अवस्था छ। त्यो भनेको संसदबाट हुन्छ। संसदले पार्टी र विचारको आधारमा संविधान पालना गर्दैनन् भने यस्ता व्यक्तिहरूलाई हामीले कारवाही गर्नुपर्छ। सडकबाट गरौँ, उठौँ, जागौँ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।